हेलो हेलो हेलो, आज चाहिँ म बनाउन गइरहेको छु यसको तरकारी। अनि यसलाई चाहिँ कल्चरल फुड पनि भनिन्छ। यो चाहिँ विशेष राजवंशी जातिहरूले खाने फुड भनिन्छ। अनि यसको नाम चाहिँ दरकच छ। अनि यहाँ चाहिँ एगेन बाई एगेन गरेर चाहिँ मैले रेसिपी पनि लिएर आएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ सफा तरिकाले पखालेर केलाएर अनि बेसन र नुन खोर्सानीहरू के के अब आफूलाई एड गर्नु मन लाग्छ त्यो एड गरेर चाहिँ यसको तरकारीहरू बनाउने गरिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ निकै समय भएको थियो खान मन लागेर, तर त्यसै समयको व्यस्तताले गर्दाखेरि चाहिँ खान पाइरहेको थिइनँ। अनि यो फेरि यो तरकारी चाहिँ जहाँ कहीँ अहिले पाउनु मुस्किल परिरहेको छ, किन भन्दाखेरि पहिला चाहिँ जताततै पाउने गर्थ्यो, अहिले चाहिँ अलिकति यो तरकारी चाहिँ पाउनु मुस्किल छ। किन भन्दाखेरि चाहिँ यो एउटा खाने तरकारी हुन्छ र नखाने तरकारी पनि हुन्छ। अनि खाने तरकारी चाहिँ कोक्याउँदैन अनि नखाने तरकारी चाहिँ कोक्याउँछ। अनि खाने तरकारी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ रोपेको हुन्छ अनि त्यसलाई चाहिँ चलाएको चलाइ अब काटेको काटै गर्ने त्यस्तो गरिँदैन, तर नखाने तरकारी चाहिँ काटेको काटै गरिन्छ। यो चाहिँ विशेष यो चारोहरू पनि बनाउने गरिन्छ, तर मान्छेले खाने चाहिँ फाल्टै हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले एकदम मेहनत गरेर चाहिँ यहाँनिर यो रेडी भइसकेको छ। अब मरमसला पकाइसकेको थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो अघिको बनाएको दरकच जुन अब हामीले बनाउन गइरहेको छौँ, यो यसरी बनाएर चाहिँ साथीहरू एकदम मिठो थियो, टेस्टी थियो, डिलिसियस।